नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आज विक्रम सम्वत 2082 वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन। नयाँ वर्षको उपलक्ष्यमा यहाँहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना छ र आजको यस कार्यक्रममा हामी मुख्य गरी त विक्रम सम्वतकै विषयमा चर्चा गर्छौँ र त्यसको साथसाथमा विगतको समीक्षा र अब भविष्यको बाटो यो विषयमा पनि चर्चा गर्नेछौँ। यसको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ इतिहास तथा संस्कृतिविद प्राध्यापक डाक्टर रमेश ढुङ्गेललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुवातमा चाहिँ आज नयाँ वर्षको पहिलो दिन, यसको उपलक्ष्यमा यहाँलाई हार्दिक मङ्गलमय शुभकामना पनि छ।
यहाँलाई पनि हाम्रा यहाँका चाहिँ नि श्रोता दर्शकवर्ग नेपाली सम्पूर्ण दाजुभाइलाई पनि मेरो हार्दिक शुभकामना।
अब विक्रम सम्वत भने के कसरी बुझ्ने, यहाँबाट सुरुवात गरौँ न।
अब अहिले दुई तिन थरी कन्फ्युजन छ यसमा। विक्रम सम्वत चाहिँ भारतको हो अनि भारतका राजा विक्रमादित्य भन्नेले ल्याएको हो भन्ने यस्तो किसिमको कुरा छ एक थरी इस्ट्याब्लिस जस्तो के त्यो, तर इस्ट्याब्लिस चाहिँ हुन नहुने कुरा हो। त्यो विक्रमादित्यसँग यसको लिनु दिनु केही छैन, सम्मत पनि मिल्दैन। फेरि विक्रमादित्य नाम गरेका 11वटा 9वटा काहीँ 6वटा राजाका नाउँ आउँछन् त्यहाँ। त्यो विक्रमादित्यले काठमाडौँ यहाँ नेपाल पनि खाएको थियो भन्ने किसिमका कुरा, बत्तीस पुतलीका कथाहरू ती कुराहरू छन्। तर ती सम्पूर्ण कुरा किंवदन्तीका कुराहरू हुन्, ती तथ्य कुरा होइनन्। विक्रमादित्य राजा कुनै पनिको समय यो अहिलेको सालतमामीमा मिल्दैन, त्यो डेट मिल्दैन। विक्रम सम्वत भनेको त्यो विक्रमण भन्ने शब्द प्राकृतिक यो चाहिँ नि साल हो। सर्वप्रथम त्यो कुरामा स्पष्ट हो। प्राकृतिक, त्यसमा पनि सूर्यको पोजिसन, सूर्य पोजिसन चेन्ज हुन्छ। सूर्य त अब स्ट्याटिक छ, सूर्य त घुमिरहेको हुँदैन, तर पृथ्वी घुम्छ, तर पोजिसन चेन्ज भएको देखिन्छ नि त्यो। त्यसो हुनाले त्यो सूर्यको अवस्थालाई हेरेर विक्रमण त्यो चाहिँ चेन्ज हुने मुभमेन्टलाई विक्रम भन्छ कि विक्रमण भन्छ, मुभ त्यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्ने। त्यसो हुनाले सर्ने त्यो दृष्टिकोणबाट हेरेपछि यो सर्ने बेला हो, पालुवा आउने बेला हो, पुरानो चाहिँ नि त्यो एकदम चाहिँ नि चिसोबाट चाहिँ अब तातोपट्टि लाग्ने बेला हो। उधौली उभौलीका हाम्रा सभ्यता छन् होइन, त्यो सूर्यको आधारमा हुने हो, तातो र चिसोको आधारमा। त्यसो हुनाले अनि अब मान्छेका चाहिँ नि भावनाहरू साइकोलोजीमा परिवर्तन हुन्छ यो बेला। तन्नेरी तरुणीहरूको चाहिँ नि उनीहरूको सम्बन्ध भेटघाट प्रेममा चाहिँ नि बढी तल्लीन हुने समय भनेर बताइएको छ शास्त्रमा। चराचुरुङ्गीको पनि चराचरको सम्पूर्णको बिरुवाको रुख बिरुवाको पनि नयाँ पालुवा आउने। त्यसो हुनाले मानवले अनुभव गर्न थालेपछि सालतमामीको क्यालेन्डर नछापिए पनि थाहा छ, अब यति बेर चराचुरुङ्गी यी आउँछन्, अब तल गएका माथि जान्छन्, माथि गएका तल आउँछन् भन्ने हो नि। अब चिसोमा तल आउँछन् जनावरहरू चराचुरुङ्गीहरू, अनि तातोमा चाहिँ माथि जान्छन्। अब यो चाहिँ नि माथि जाने सुरुवातको कुरा हो होइन, उभौली भने।
जस्तो
अब त्यसो हुनाले उभौलीका पूजाहरू छन्, ती सबै यसमा छन्। अब यो विक्रम सम्वतको कुरा म दुई चारवटा कुरा गर्दा हो कि होइन त, त्यस्तो गफै मात्रै गरेको हो कि भन्ने कुरा छ भने भर्खर बिस्केट जात्रा गयो। बिस्केट जात्रा भनेको विषुवत जात्रा हो, बिसित नेवारहरूले विशिष्ट जात्रा, पुरानो लेखोटहरूमा विशिष्ट जात्रा, स्वर्ग र मर्त्यको चाहिँ नि त्यो सम्बन्धको त्यहाँ देखाइन्छ। अब किनभने प्रकृतिसँग सम्बन्धित त्यो प्रकृति फेरिने बेलामा त्यसले के देखाउँछ अर्को भने हामी धेरैजसो ग्याङ्गेटिक सिभिलाइजेसनका हौँ भनेर भन्छौँ हामी। धेरै गङ्गा सभ्यताको वैदिक सभ्यताको जुन कुरा हुन्छ ग्याङ्गेटिक हो त्यो। त्यो सभ्यताभन्दा पहिलेको सभ्यता नेपालसँग छ। त्यसो हुनाले हाम्रो विषु पर्व छ पश्चिममा, यहाँको खाती थर हो, उता पश्चिमतिर होला होइन, पश्चिममा धुमधामसँग विषु पर्व मनाइन्छ, त्यो पनि विषुवत पर्व हो। विशिखा सङ्क्रान्ति हो, सङ्क्रान्ति हो, सङ्क्रमणबाट सङ्क्रान्ति हुन्छ, अन्त्य, त्यो सङ्क्रमण गर्ने त्यो महिनाको अन्त्य भएर सङ्क्रान्ति। त्यसो हुनाले यो चाहिँ के भने विक्रम होइन विक्रमण हो। विक्रमण भनेको मुभमेन्ट, सर्ने एक ठाउँबाट।
यहाँले कार्यक्रम जस्तो सुरुवातमा अघि बताउँदै हुनुहुन्थ्यो, यो भारतका राजाको जसरी त्यो चाहिँ त्यो गलत तरिकाले आयो भनेर, त्यो चाहिँ किन सुरु भयो, कसरी त्यो गलत भाष्य चाहिँ यो विक्रम सम्वतलाई लिएर सुरु भयो?
हो हो, किनभने यस्तो छ, सम्मत साल सम्मत जो कोहीले फेर्न सक्दैन। त्यसो हुनाले हामीले कुनै राजालाई कुनै शासकलाई टक्राइदिने त्यो चाहिँ उहाँले फेरे होला भन्ने छ। यहाँ चाहिँ नेपाल सम्मतको कुरा हुन्छ नि, नेपाल सम्मत पनि नेपाल सम्मतमा राजा नभएर शङ्खधर भन्ने एउटा काल्पनिक पात्रको आयो होइन। त्यो म काल्पनिक भन्छु, राष्ट्रले सम्मान गरोस् कसैले भनोस् नभनोस् मलाई मतलब छैन। किनभने स्रोतमा के छ भने त्यो चाहिँ नि शङ्खधर कृत त छ एक दुईवटा चाहिँ उसमा, तर
त्यो ऋण सबैको तिर्दिएर लगायतको कुराहरू त्योसँग जोडेर
हो तिरो तिरेर चाहिँ लगाएर जनताले तिरो तिरिकन पनि त्यो सालसम्म फेर्न पाइँदैन, राजालाई स्वीकृत नभइकन त्यति बेरको युगमा त्यो समातेर बाँधेर चुटिहाल्छ नि त्यसलाई। त्यो राजा चक्रवर्ती राजाहरूले भन्छ, विशेष राजाहरूले नयाँ शासन सुरु भएपछि गर्थे उनीहरू पहिले। तर त्यो पनि के छ भने त्यहाँ पशुपति भट्टारक संवत्सर भनेर चाहिँ त्यहाँ त्यो चाहिँ नि राजालाई नै दिएको छ, त्यो सम्बन्धलाई पशुपति भट्टारक भनेको छ गोपाल राज वंशावलीको र स्रोतहरूमा। त्यसो हुनाले त्यो यो चाहिँ के भने अहिले जस्तो तपाईँलाई म भन्छु, यो राघवदेव भन्ने राजा, राघवदेव भन्ने राजाले एउटा सम्मत चलाए, त्यो चाहिँ नि पशुपति भट्टारक, पशुपति भट्टारक भनेको पशुपति मालिक पशुपति नाथ पशुपतिले को नाउँमा चलाए भन्ने छ। राजाले त त्यसरी देउताको नाउँमा चलाउँछन्, तर त्यही सम्मतलाई चाहिँ नि काउन्ट गरेर अहिले पछि 300 वर्षपछि यो कसले चलाएको, कसरी भयो यो पशुपति भट्टारक भन्ने कुनै सोझै राजाको नाउँमा आएन, तर उसले राघवदेवले चलायो भन्ने छ त्यहाँ, तर राघवदेवले आफ्नै नाउँमा चाहिँ चलाएन। अब यो विक्रमादित्य राजाले चलायो भन्ने छ नि, त्यो शकहरू पनि शक डाइनेस्टिकाले चलाएको भन्ने छ होइन, शक हेरा साके सम्मत, शालिवाहन साके सम्मत, शालिवाहनहरूले त्यो चाहिँ नि शालिवाहन शासकहरूले चलाएको भन्ने। अब यो चाहिँ नि त्यसो नभनेर भट्टार पशुपतिलाई बुझाएको छ, तर राजा नाउँ त छ। त्यसो हुनाले पछि यो चाहिँ नेपालको सम्मत होला भन्ने लाग्यो होला, 300 वर्षपछि बल्ल त्यसमा नेपाल विशेषण जोडिएको हामी पाउँछौँ। त्यसो हुनाले सम्मत साल सम्मत राजा महाराजाहरूले नै चलाउँछन् भन्ने एउटा स्ट्याब्लिस मान्यता थियो छ। त त्यो कि चाहिँ एकदम ठुला घटनाहरूसँग कहिलेकाहीँ चाहिँ नि साल सम्मत जोडिएर आउँछ।
यो जस्तो इस्वी सम्वतको पनि हामीले बेला बेला त्यो अहिले त्यो अभ्यासमा पनि रहिराखेको छ, विक्रम सम्वत छ, नेपाल सम्वत छ, यी सम्वतहरूको मानव त्यो सभ्यताको विकास हुँदै गर्दाखेरि चाहिँ यो कसरी सुरुवात भयो अथवा यो सुरुवात हुँदै गर्दाखेरि यसको आवश्यकता के र यो फरक फरक खालको फेरि देश परिस्थिति कालअनुसार फरक फरक पनि देखिन्छ, यो कसरी भयो यसमा पनि बताइदिनु न।
हो हो हो, यो साल सम्मत त चाहियो मान्छेलाई। अब दिन आउन लाग्यो, साइत आउन लाग्यो, गणना, अब खेत रोप्ने बेला हुन लाग्यो।
गणनाका लागि एउटा।
अहिलेलाई चाहिँ नि तपाईँको स्कुल खोल्ने अथवा पूजा गर्ने नभनौँ न, अहिले ती पूजाहरू पछि विकास भयो होलान्, तर खेत रोप्ने बेला भयो, त्यहाँ ऐँसेलु पाक्ने बेला भयो, त थाहा पाउनु परेन, बयर टिप्ने बेला भयो, यी कुरा त चाहिए। त्यसो हुनाले मान्छेले चेतनाको डेभलप हुनासाथ त्यो सालसम्म क्यालेन्डर त थाहा छ। अब आधी चैतमा आधी बेरी आउँछ, चैत नाउँ छैन, तर आधी बेरी आउने कसरी थाहा पाउनु त? चैत त नाउँ छैन, क्यालेन्डर पनि छापेको छैन, तर माइन्डमा छ नि त त्यो क्यालेन्डर। अब सूर्यको गति कहाँ पुगेको छ, तात्तै गयो भने अब चैत पनि आउन लाग्यो भन्ने हुन्छ आधी बेरी। अनि अब तात्तै गयो भने पालुवा देखिन थालेपछि तात्न थालेछ, तात्यो, अब सूर्यको पोजिसन त्यो चाहिँ सरेको देखियो होइन। सूर्य सर्ने त होइन, तर त्यो चाहिँ नि आफू पृथ्वी त घुमिरहेछ नि, त्यसो हुनाले ग्रहहरूको सिचुएसन फरक देखिन्छ। त त्यसो हुनाले त त्यो चाहिँ के भने त्यो विक्रमण हो, त्यो सर, त्यो मुभ हो, त्यो मुभ भएको चाहिँ नि जानकारी भयो नि मान्छेलाई होइन। अब कति बजी बाख्रा उल्ने बेला भयो भनेर भन्थ्यो पहिले पहिले गाउँमा, मैले नै केटाकेटी हुँदा घडीसडी छैन हातमा होइन, रेडियो पनि बज्दैन, टिभी पनि छैन, अनि के गरे खेतालालाई खाजा खुवाउने बेला भयो भन्छ, कसरी भन्छ, यसो घाम हेऱ्यो त्यसरी हेर्ने हो होइन। अनि अब बिरुवा बिउ राख्ने बेला भयो होइन, अथवा चाहिँ नि कुन केलाई काट्नुपर्ने छ भने काट्ने अलिकति छोट्याइदिने बेला भयो, त्यस्तो कुरा हुन्छ। गाई बस्तुलाई नुन खुवाउने बेला पनि हुन्छ, त्यो जम्मै हुन्छ। त्यो प्रकृतिसँग मानवले त्यो मिलेर त्यो आफ्नो जीवनयापन गर्ने क्रममा जे जे सम्झनाहरू भए प्रकृतिको सिचुएसन हेर्दै गयो, त्यसलाई उसले नोट गर्छ नि दिमागमा भए पनि।
त त्यो क्यालेन्डर त्यो हो नि। त्यस्तो हिसाबमा विक्रमको क्यालेन्डर सबैभन्दा विश्वको सबभन्दा पुरानो क्यालेन्डर हो, जहाँ विक्रमसँग विक्रम यो विषुवत अथवा विषु अघि कुरा गरेँ नि मैले, विषुवत अथवा विक्रमणसँग सम्बन्धित चाहिँ नि जुन क्यालेन्डरहरू भएका देशहरू छन्, जुन यो वैशाखमा वैशाख संस्कृति विषुवतको कुरा हो त्यो वैशाख, अब विशिखा नक्षत्रसँग त्यसको चाहिँ नि कनेक्सन दिलाउँछ। त त्यो चलाउनेहरू चाहिँ त्यसलाई मान्ने अथवा यो अप्रिलको महिनामा सालसम्म फेरिन्छ भने त्यो एन्सियन्ट सिभिलाइजेसन्सहरू हुन्। जापानमा अहिले फेरिरहेको छ, यहाँ मात्रै होइन नि, विभिन्न ठाउँमा छ।
कुन कुन देशमा छ अग्लो?
त त्यो अब एसियन कन्ट्रिजहरूमा बढी छ, तर अन्यत्र पनि होला त्यसको डिटेल।
जस्तो यहाँले जापान।
तर जापान एउटा हो, अहिले उनीहरूको साल तमामी अहिले अप्रिलमा हुन्छ। अब इन्डियाका विभिन्न राज्यहरूमा चाहिँ विक्रम सम्वतै मान्छन् नि अहिले पनि। त शालिवाहन साके त राजाको हो, उनीहरूको राष्ट्रिय सम्वत थियो तर लागू गर्न सकेनन्। त्यसो हुनाले ग्रेगोरियन क्यालेन्डर जुन चाहिँ क्रिस्चियन एरा भन्छ, अहिले कमन एरा एनोडोमिनी अथवा अहिले चाहिँ नि सिई भनेर कमन एरा भनेर पनि हुन्छ। तर कमन त होइन नि, हाम्रो त संसारले मान्दै गयो त्यो के अरे प्रभुत्ववादको चाहिँ नि हिस्ट्रीमा हेर्दा अब चाहिँ कोलोनाइज कसले सक्यो, कसले पेल्न सक्यो, त्यसको भएर कमन भएको। हाम्रो कमन त विक्रम। तर विक्रमलाई विक्रम सम्वत विक्रमादित्य राजाले हिजो अस्ति मैले कान्तिपुरमा एकजना मान्छेको लेख लेखेँ, अरे भगवान् अझै पनि त्यही पुरानै कुरा दोहोऱ्याउँछन्, त्यो नेमुनीले पालना गरेको उनीहरूले नेपाल भने जस्तो त्यो फाल्तु कुरा हो, त्यो ने नाउँ हुँदैन कसैको, नेप जातिको। अब तपाईँको चाहिँ नि के भने
अब मैले यहाँले यो विक्रम सम्वतको विषयमा हामीले यहाँले चर्चा गरिहाल्नुभयो। अब आज पहिलो दिन, अब यसमा चाहिँ त्यो विगतको समीक्षा र अबको बाटोको विषयमा पनि त्यो चर्चा हुने, समीक्षा हुने, अब कस्तो जाने के जाने भन्ने त्यो चर्चा भइराखेका कारणले यो आधुनिक नेपाल पछिको राजनैतिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमै पनि हामी चाहिँ त्यो समीक्षात्मक तरिकाले कोणबाट हेर्दाखेरि चाहिँ कुन अवस्थामा आज यहाँले पाइराख्नु भएको छ?
हो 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 हो
हामी चाहिँ
हाम्रो अब तपाईँको मतलब 81 सालको कुरा होइन, 2081 साल कसरी 81 कसरी हेऱ्यो।
81लाई हेरौँ अझै
अब पहिले त म एउटा सानो एडेन्डम, अब यो अघि हामीले यो लुनी सोलर क्यालेन्डर हो, यो लुनी सोलर भने लुनार र चाहिँ नि सोलर दुइटैलाई मिलाएर गरिन्छ। यो चाहिँ नि साह्रै विशेष पर्वको रूपमा आफै छ, यो कल्चरल पर्व हाम्रो। त्यति चाहिँ भनिसकेपछि अब यो आदिम युगदेखि चलेको सबैभन्दा संसारमा महत्त्वपूर्ण हो बुझेदेखि यो यसलाई हामी विक्रमाब्द मान्छौँ भनेपछि हामी पुराना मान्छे हौँ, धेरै अरूभन्दा धेरै पहिलेदेखिको सभ्यता छ, सरस्वती सभ्यता भने गङ्गा सभ्यता आउनुभन्दा पहिलेको त्यस्ता जात्रा।
स्वतः सिद्ध हुने कुरा हो। ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि यहाँले जुन जोडिराख्नु भएको छ ती कुराहरू विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
हजुर हजुर हवस्।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी विक्रम सम्वतकै विषयमा चर्चा गरिराखेका थियौँ। अब चाहिँ यो विगतको वर्षको समीक्षातर्फ लागौँ। विगतमा चाहिँ राजनैतिक, सांस्कृतिक यी कोणबाट हेर्दाखेरि चाहिँ एउटा इतिहासविदको रूपमा, संस्कृतिविदको रूपमा चाहिँ कस्तो पाउनुभयो समीक्षात्मक रूपमा?
अब यस्तो यो सांस्कृतिक दृष्टिकोणले र प्राकृतिक दृष्टिकोणले पोहोर चाहिँ नि यो गत साल 2081 ज्यादै खतरामूलक रहेन, सौम्य नै रह्यो। अलिअलि बाढी पहिरोका त त्यो चलिरहन्छन्, त्यति साह्रो छैन। सांस्कृतिक दृष्टिकोणले पनि डिस्टर्बेन्सेस छैन, प्राकृतिक प्रकोप नभएपछि चल्यो, जे जस्ता चलेका थिए चलिरहेकै छन्। तर रह्यो राजनीतिक प्रश्न, यो नेपालमा धेरै समयदेखि गजब भयो मिठो भयो भन्ने चाहिँ नि भन्न नपाएको, मुख तल तल भएको तर भन्न नपाएको चाहिँ त्यो यथावत छ। राजनीतिक दृष्टिकोणले सेटल नेपालमा नभएको धेरै समय भइसक्यो, धेरै समय भयो। अब यो अहिले त भर्खरै धरपकड रिसेन्टली चल्यो, त्यो चाहिँ 81 सालमै रेकर्ड गर्नु पऱ्यो नि त्यसलाई होइन। अब त्यसको चाहिँ नि तय भएको छैन, प्रब्लम खनिएर आएको छ यहाँ नेपालमा राजनीतिक दृष्टिकोणले अहिले खनिया छ कि छैन। हिजो चाहिँ नि शुभकामनाहरू आए।
जसरी शुभकामनाहरू सम्पूर्ण नेताका, पूर्व राजाका आइराखेका छन्,
अब राजा हाम्रो चाहिँ नि तात्कालिक राजा होइन, तात्कालिक राजा म चाहिँ नि तात्कालिक राजा भन्छु, महाराजा।
उहाँले हिजो पृथ्वी पथको पनि
पृथ्वी पथको कुरा गर्नुभयो, उहाँले पृथ्वी पथमा चल्नुपर्छ देश भनेर उहाँको माग राख्नुभयो।
एउटा इतिहासविदको रूपमा, संस्कृतिविदको रूपमा तपाईँलाई चाहिँ कस्तो?
होइन, त्यो त उहाँ अब राजाको चाहिँ नि त्यसलाई धेरै त्यो सिरियस कुरा त हो। उहाँको क्लेमको भन्दा पनि एउटा चेतनामूलकै छ त्यो, किनभने त्यहाँ राजकीय चिन्हहरू राखेर त्यसरी त उहाँले घोषणा गरेको छैन, म महाराज भएँ भन्ने डिक्लेयर पनि गरेको छैन। तर राज खानदानमा म जन्मेको हुनाले राज खानदानको सोचाइ यस्तो हो भन्ने उहाँको त्यो शब्दै छ त्यहाँ। हाम्रो चाहिँ नि राजवंशका मान्छेको सोच यस्तो हो भन्नेमा पृथ्वी पथले चाहिँ नेपाललाई अगाडि बढाउँछ भन्ने कुरा हो। त्यो त सत्य हो। त्यो चाहिँ किनभने जियोपोलिटिकल्ली आफ्नो स्वतन्त्र स्ट्याटस, आफ्नो चाहिँ नि त्यो स्ट्रेन्थ, त्यो हिसाबले हिस्टोरियनकै रूपमा भने पनि त्यही हो, नढाँटिकन बोल्ने मान्छे भए पनि त्यही हो।
अब
होइन, ढाँट्नेले त के गर्छन्, पृथ्वीनारायण शाहको शालिग ढाल्छन्, त्यो त ढाँटेकै हो। त्यो शालिग ढाँट्ने घटना ढाँटको क्लाइमेक्स हो के, बदमासीको, त्यो त बदमासी भयो नि। पृथ्वीनारायण शाहका शालिग ढालिनुपर्ने त होइन नि, पृथ्वीनारायण शाहले त्यत्रो खराब गरिदिएको त यहाँ छैन। त्यसो हुनाले राज्य कन्सोलिडेट त हुन्छ, तरबार त चल्छ नि राज्य कन्सोलिडेसनमा, त्यो पनि अहिले होइन नि त। अहिले युएन अहिलेको कुरा आयो, युएन चार्टर, युएन हुन्छ त्यता, युएनमा त लडाइँ भएर अर्काको देश खाइदिन्छन् होइन। सिक्किम विलय भयो, कति विलय भइरहेछन्, कतिका चाहिँ नि टापु खाइदिन्छु भन्ने चाहिँ चाइनाले के अरे अमेरिकाले भनिरहेछ, अहिले खाइदिन्छु भन्छ होइन, सबै खाने त।
अहिले खाइदिन्छु भनेको छ गाजाको कुरा।
अब तर त्यो युगमा पृथ्वीनारायण शाहको युगमा चाहिँ नि ऊ चाहिँ के भने युनाइटेड नेसन्स अर्गनाइजेसनको चाहिँ नि एकदम वफादार चाहिँ के भने फलोवर होस् पृथ्वीनारायण चाहिँ, अरू चाहिँ जे मन लाग्यो उही साम्राज्य फैलाउनु भन्ने त ऊ पनि थियो नि एउटा चाहिँ नि विचार भएको। त्यस हुनाले उसले एउटा राज्य एउटा देश बनायो असम्भवको ठाउँमा।
अब जस्तै इतिहास
त्यसो हुनाले त्यो पथ उसको के छ, पथको कुरा भनेको छ, पथ भनेको अब उहाँको के छ, अब आफ्नो स्ट्याटस चाहिँ आफ्नो स्ट्रेन्थलाई चाहिँ नि बलियो बनाएर राख्नु, अर्काको आफूले क्याचमेन्ट गर्न सक्ने भन्दा बढी त्यो एग्रेसिभली नजानु, जियो पोलिटिकल डिमार्केसन छ नि उहाँको, त्यो चाहिँ नि नेपाल भनेको तरुल, त्यो चाहिँ दुई ढुङ्गाको तरुल रहेछ, किनभने सोच्नुपर्छ है, नभए किचिन्छ होइन।
जस्तै इतिहासमा चाहिँ विचारहरूको चाहिँ त्यो सङ्घर्षको रूपमा पनि इतिहासलाई व्याख्या विश्लेषण हुने गरेका कारणले गर्दाखेरि नेपालमा चाहिँ जस्तो विभिन्न कुराहरू आयो विचारवादकै रूपमा, सम्पूर्ण राजनैतिक दल व्यक्ति विशेषकै पनि विभिन्न प्रकारको वाद, त्यो बिचको सङ्घर्ष आजको दिनमा हामी जुन अवस्थामा छौँ यो अवस्थामा चाहिँ अब नेपाल आजको दिनदेखि अगाडि बढ्दै गर्दाखेरि चाहिँ कुन कुन विचार बिचको सङ्घर्ष चाहिँ अब नेपालको यो अगाडि बढ्ने देख्नुहुन्छ नेपालमा चाहिँ?
अब पक्का हो नि हो। अब हुन त एउटा अहिले जतिसुकै भने पनि सुप्रिम त अङ्ग्रेजीमा डेमोक्रेसी भनिन्छ, हामी प्रजातन्त्र भन्छौँ, किनभने विश्वमा राजतन्त्रहरू थिए, अब राजालाई छोडेर अथवा जनताकोलाई प्रजातन्त्र त हो नि। अब हामी त तपाईँ हामी त प्रजै हुने, राजा भएर जन्मिया होइनौँ, हाम्रो त्यो कुल होइन। त्यसो हुनाले कुल त्यस्ता भएका पनि थिए, शासकहरू देशहरू हाँक्ने तिनीहरू हुन्थे। त्यसो हुनाले त्यो हाँक्ने युग गयो। अब प्रजा भएरै जन्मिनेले पनि जन्मेका सन्तानले पाए भन्दाखेरि प्रजातन्त्र भन्नुमा लोकै चाहिन्छ भन्ने छैन। प्रजातन्त्र भनेको लोकतन्त्रै हो, लोकतन्त्र भनेको प्रजातन्त्रै हो। त्यसो हुनाले प्रजातन्त्र भन्न साथ राजा ल्याएर चाहिँ सिटमा राखिहाल्नुपर्छ भन्ने त होइन नि। राजा हामीले बिदा गरेका छौँ, प्रजातन्त्र छ अहिले चाहिँ भन्दा त जनताकै तन्त्र हो नि त्यो त, होइन। त्यसो हुनाले यो प्रजातन्त्र चाहिँ सबैभन्दा बेस्ट व्यवस्था हो।
यही प्रजातन्त्रभित्रै पनि 2062-63 पछिको हेऱ्यो भने एकातर्फ आफैलाई आफैलाई प्रजातन्त्रवादी भन्ने, अर्कोतर्फ आफूलाई त्यो व्यवहारमा के छ तर कम्युनिस्ट भन्ने, अर्को पहिचानवादी भन्ने लगायतको त्यो देखिन्थ्यो नि।
यदि हो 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 अब जब
अब पूर्व राजाले पनि एउटा यहाँ हिजो संवैधानिक राज संस्था र प्रजातन्त्रको उहाँले फेरि छुट्टै खालको एउटा प्रस्ताव पनि उहाँकोबाट पनि सुनिन्छ। त्यही त्यो विचारहरू बिचको टकरावमा चाहिँ कुन चाहिँ अलि बलि बलशाली हुँदै जाने त्यो चाहिँ के छ?
अब यस्तो शाहवंशका अन्तिम महाराजले हिजो त्यसो भन्नुभयो होइन, उहाँ अन्तिम महाराज हो, किनभने त्यो अन्त्य बनाइसकेको छ नि त। त्यसो हुनाले अब महाराज त महाराजै हो इतिहासमा चाहिँ। म त इतिहासको कलमले लेख्ने, ज्ञानेन्द्र लेख्न सक्दिनँ। ज्ञानेन्द्र चाहिँ अहिलेको कुरा गर्ने भए हुन्छ, तर पहिलेको हिस्ट्री गर्ने भए त महाराजै हो। अब पूर्व प्रधानमन्त्री भने जस्तो पूर्व राजा भने त अब अहिलेको राजा अर्को आएपछि पो पूर्व राजा हुन्छ होइन?
यो शब्दमा पनि छ, कसैले विस्थापित भन्छ, कसैले पूर्व भन्छ, कसैले राजा मात्रै भन्ने पनि छ।
एकदम नबुझिकन गरे हो नि त। अब राजा म चाहिँ नि एउटा केही पोजिसनमा छु, त्यो पोजिसनबाट म मेरो टर्म सक्यो, तपाईँ आउनुभयो भने पूर्व चाहिँ रमेश ढुङ्गेल हुनुहुन्थ्यो भन्छ होइन?
पूर्व भन्नु पर्यो।
ओली पूर्व पनि हुनुहुन्थ्यो, अहिले फेरि पनि हुनुभयो, अब भोलि एक दिन पूर्व हुनुहुन्छ उहाँ। त्यो प्रधानमन्त्री सिट त छ नि त्यहाँ। जब त्यो सिट त्यहाँ सिट त्यहाँ हुँदा मात्रै त्यो पूर्व हुन्छ। त्यसको मतलब पूर्व भन्यो भने चाहिँ राजा चाहिन्छ भन्ने हो कि, फेरि राजा खोजे जस्तो नि।
अहिले फेरि चाहियो भन्ने
अब अर्को नयाँ राजा चाहियो, राजा त छ त्यहाँ सिट बस्यो।
विचारकै सङ्ग्रामको हामीले अघि कुरा गरे।
त्यसो हुनाले त्यो विवेक नभइकन, बुद्धि नभइकन गर्दा पूर्व राजा भन्दा त्यसलाई सानो पार्न सक्यो भने किन पार्नु पर्यो सानो?
राजनीतिक
पन्चाइसकेको राजालाई त त्यति बेला महाराजा अधिराज मौसुफ सरकार हुनुहुन्थ्यो नि उहाँ होइन? अहिले त्यसको चर्चै गर्नु परेन, अहिले त्यो सिटै छैन। त्यसो तात्कालिक हो, तात्कालिक भनेको विस्थापित हो नि, गयो नि, हो विस्थापित हुनसक्छ, तात्कालिक हुनसक्छ।
यहाँले अगाडि तात्कालिक पनि भन्नुभयो, कोही चाहिँ फेरि विस्थापित पनि भन्ने शब्दको युज बरु विस्थापित
किनभने अब अहिले त राजा छैन, त्यसो हुनाले तात्कालिक पो राजा त, अहिले राजा छैन। अब पूर्व राजा भनेपछि पूर्व चाहिँ के हुन्छ भने अहिले अर्को छ, अनि त्यसपछि त्यो चाहिँ के पूर्व हुन्छ। त्यसो हुनाले त्यो शब्दमा अहिले धेरै डिस्कसनहरू।
त्यो आफ्नो खालको व्याख्या मानिसहरूको।
तर व्यक्ति त्यति बेरको राजा जुन हुनुहुन्छ उहाँ त जीवित हुनुहुन्छ त ज्ञानेन्द्र महाराज। अब ज्ञानेन्द्र चाहिँ नि उहाँले पनि हामीले अहिले शुभकामना नयाँ वर्षको दियौँ नि, उहाँलाई नि अधिकार छ नि शुभकामना दिने होइन? त्यस हुनाले मान्छे टेलिभिजन बोलाएर तपाईँले नि मलाई बोलाइ यहीँ म दिन्छु भन्न पनि सक्नुहुन्छ। त्यस हुनाले उहाँले दिनुभयो शुभकामना, देशको लागि गुड विस गरेको छ। ती उहाँले भनेका कुरा कुनै पनि त्यहाँ त्रुटि चाहिँ छैन। त्यहाँ के छ भने जनता सबैभन्दा कुरा जनताको हो होइन? जनताले जे भन्छ त्यो व्यवस्था हुनुपर्छ भने। जनताले नभनेको अहिले कोही हत्कडी लागेका छन्, कोही चाहिँ सप्रेस छन्, कोही मारिएका छन्, कोही मारिन ठिकठाक परेका छन्, कहिले चाहिँ द्वन्द्व त्यसरी भएको छ। एक अर्काका चाहिँ नि खुँडा तरबार पनि चल्छन्, बन्दुक चल्छन्, गोली अब चाहिँ नि अश्रु ग्यासहरू चल्छन्, विस्फोट हुन्छ, ती सबै चाहिँ के भने त्यसले हित गर्दैन भन्ने कुरा चाहिँ नि ती त्यो त मैले भन्ने नि त्यही हो। अब हजुर त्यसो हुनाले पोहोरको साल सांस्कृतिक दृष्टिकोणले त्यति साह्रो समस्या भएन।
हामी अब कार्यक्रम लगभग अन्तिममा छौँ।
हामीले सबैले आफ्ना आफ्ना पर्वहरू मनाउने नै भयो शान्तपूर्ण रूपमा नेपालीहरूका, किनभने यो बहुसांस्कृतिक मुलुक हो, यो विभिन्न बहुसंस्कृतिमा बहुलतामा एकता भएको मुलुक भनेर भन्छौँ हामी। त्यसो हुनाले ती संस्कृतिहरूमा मनाउनमा त्यस्ता कुरामा चाहिँ नेचुरल क्यालामिटी पनि खास भएन। त्यसो हुनाले त्यो दृष्टिकोणबाट ठिकै रह्यो। तर आर्थिक उन्नतिको हिसाबले, राजनीतिक चाहिँ के भने स्थिरताको हिसाबले, यो हिसाबले त प्रब्लमै छ, किनभने सत्ता पल्ट्यो।
त्यो चाहिँ अब 82मा पनि निरन्तरता त्यसले पाउने देख्नुहुन्छ कि के छ अन्तिममा संक्षेपमा?
अब त्यसको चाहिँ नि झन् जटिल ढोका खोलिदियो 81ले। किन खोलिदियो भने अस्ति भर्खर त त्यत्रो आन्दोलन भयो, हिजो राजाले सङ्केत गरेको पनि पूर्व, अब पूर्व राजा अथवा तात्कालिक राजा नभन्दा पनि पूर्व भन्न मिल्दैन।
त्यो नभन्ने भन्दा भन्दा पनि फ्याट्ट पूर्व आइहाल्ने।
महाराज त्यति बेला अहिले विस्थापित भएका महाराज, त्यो शब्द ठिक छ, विस्थापित भएका महाराजबाट चाहिँ त्यो आयो, त्यो चाहिँ शुभकामना। त्यसो हुनाले त्यो शुभकामना अरूबाट पनि अब राष्ट्रपतिबाट आउला, प्रधानमन्त्रीबाट आइसकेको हुनुपर्छ, त्यो राष्ट्रिय चाहिँ नि सम्मत पनि भयो। त्यसो हुनाले त्यो दृष्टिकोणबाट अब हामी पोहोरको साल त्यति राम्रो सुन्दर चाहिँ भएन, परारको पनि थिएन, अब आउने साललाई पनि घात बनाइरहेछ। तर हामी अहिले के आशा गर्नु पर्यो भने त्यो सङ्क्रमण, त्यो पनि सङ्क्रमण हो। अघि विक्रमण सङ्क्रमण पनि चेन्ज हुने हो नि। सङ्क्रमण भन्ने त्यो त मुभमेन्ट छ, त्यो सङ्क्रमण पनि पिसफुल होस् होइन। अब पिसफुल होस् भनेपछि के भन्छ, म त हेर्नुहोस् यो टेलिभिजनमा अहिले महाराजबाट चाहिँ नि पूर्व त्यति बेरका महाराजबाट चाहिँ ज्ञानेन्द्र महाराजबाट जुन हिजो आयो त्यो त्यस्तो किसिमको त मैले त धेरै 2 वर्षदेखि भने अब यो व्यवस्था त चाहिँ नि धेरै दृष्टिकोणबाट विभिन्न एङ्गलबाट फेल भइसकेको छ, खर्चले धान्न नसक्ने अवस्था छ। त्यो अवस्थालाई अब छिटोभन्दा छिटो अब त्यो तात्कालिक राजा अथवा विदा गरिएको राजाबाट आउने भन्दा पनि यो राज्य सञ्चालकहरूबाटै आउनु पर्यो त्यो चेतना भनेर आग्रह गरिरहेको हो हामीले। किनभने अब हामीलाई चाहिँ नि त्यो प्रदेशले चाहिँ नि लोड पैसाको गाडीका भिड त्यो चाहिँ नि गाह्रो भइरहेछ। स्थानीय तहलाई चाहिँ नि कसरी एउटा चाहिँ बनाएर चाहिँ नि एउटा हाम्रो पद्धति प्रजातान्त्रिक पद्धति अगाडि बढ्नुपर्छ सोच गर्न एकदम ढिलो भइसकेको छ। त्यसो हुनाले त्यो दृष्टिकोणबाट चाहिँ अहिले खतरामूलक छ, त्यो खतरामूलक नहोस्। अहिले हामी प्रार्थना गरौँ।
त्यही अपेक्षा।
यो विक्रमण भनेको पृथ्वी र सूर्यलाई सृष्टिकर्ताले छुट्याइदिएको सूर्यको पोजिसनको चाहिँ नि यो सम्मत हो। यो मानवीय संस्कृतिको सबभन्दा सांस्कृतिक चाहिँ नि धार्मिक भएर आएको छ त्यो। त्यसो हुनाले यस्ता चाडपर्व, धार्मिक चाडपर्वहरू कुनै पनि कम्युनिटीको, एउटा मात्रै कम्युनिटीको होइन, त्यो कुनै खसवालाको होइन। अस्ति बिस्केट जात्रा त नेवारको हो होइन, तर बिस्केट जात्रा मनाउने विक्रमको हो। साल तमाम चाहिँ नि नेपाल सम्मत भनेर त भएन नि, बुझ्नु पऱ्यो नि आफ्नो। अनि विक्रम मनाउँदा के हुन्छ, हामी ज्यादै प्राचीन सभ्यताका मान्छे गनिन्छौँ, तर पछिको गर्दा त त्यो 1000 वर्षको मात्रै हिस्ट्री हुन्छ। हामी कमको किन हुने हुँदाहुँदै। अनि अर्को चाहिँ नि इन्डियाको राजालाई चाहिँ नि नाम जोडेर किन बुझ्दै नबुझी त्यो मिल्दै नमिल्ने कुरालाई गर्ने, यो त विक्रमणको त्यस्तो अवस्थामा हामी डिस्कस गर्न आएको छौँ।
हस्, आज
Let us hope अर्को साल यो सङ्क्रमण, यो चाहिँ नि मुभ जुन छ यो सेटल शान्तिपूर्ण होस् र सबै चाहिँ नि यो तपाईँको न्यूज 24 का चाहिँ नि नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई यो प्रकृतिको मानव सभ्यताको सबभन्दा पुरानो साल विक्रम सम्वतको हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु।
शान्तिपूर्ण। हस् हस् हस्, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई फेरि पुनः एकपटक धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।